आजको हाम्रो यात्रा जङ्गलतिर रहेको छ साथीहरू। आजको यात्रा घाँस दाउरा गर्न लागि जङ्गलतिर। यो चाहिँ जङ्गलको दृश्यहरू अनि पारिपट्टि पनि जङ्गलको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, अनि गाउँको दृश्यहरू। आज म जङ्गलतिर यात्रा गरिरहेको छु। सबैजना साथीहरू गइसके, आज म चाहिँ पछि परेँ। अनि यो बाटोमा देखिएको दृश्यहरू, यो चाहिँ कालीगेटीको बोट खान मिल्छ। अनि यो चाहिँ चुत्रो, अहिले फुल खेलिरहेको छ चुत्रो। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले, चुत्रो फुल खेलिरहेको छ अहिले। यता ऐँसेलु फुल खेलिरहेको छ, ऐँसेलु पनि अहिले। अब फागुन चैतमा यो पनि पाक्ने गर्दछ। जङ्गल चाहिँ पुरा बनमाराले ढाकेको छ बाटोमा। अहिले मान्छेहरू कमै हिँड्न छोडिसके वन जङ्गलमा, त्यसैले बनमारालाई ढाकेको छ। पहिला यहाँ बाटो एकदमै क्लियर सफा थियो, अहिले चाहिँ बनमाराले चारैतिर ढाकेको छ अहिले। पहिला यस्तो थिएन। आजको यात्रा मेरो जङ्गलतिर रहेको छ। सबैजना साथीहरू गइसके घाँस दाउरा गर्न। म चाहिँ आज पछि परेको छु, आज काम विशेषले। यो चाहिँ हाडेका फलको बोटो, अहिले दाना हरियो छ। यो पनि अब पाक्ने गर्दछ चैत वैशाखमा। यो चाहिँ बाटोमा चाहिँ प्याउली फुलहरू फुलिरहेको छ बाटो बाटोमा। यो चाहिँ गुराँसको बोटो, पहिला एकदमै बाक्लो फुल्थ्यो गुराँस, अहिले चाहिँ पातलो फुलिरहेको छ। अहिले बुट्टा एकदमै बुढो भइसक्यो, त्यसैले गुराँसले फुल पातलो पातलो हालिरहेको छ अहिले। पहिला जस्तो छैन, बुट्टाहरू एकदमै बुढो भइसक्यो। धेरै पुरानो बोटो हो यो गुराँसको। बाटोभरि गुराँसको बोट छ, माथि तल माथि चारैतिर चारैतिर गुराँस फुलिरहेको छ बाटोमा। बिहानीको दृश्य हो यो। अहिले घामको किरण वनभित्र परिरहेको छ। माथिपट्टि पनि गुराँस फुलिरहेको छ चारैतिर। कोही फुलिसकेको छ, कोही फुल्ने क्रममा रहेको छ गुराँस। फुलेर पनि झरिसकेको छ गुराँसको फुलहरू। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले। मलाई फेरि वन जङ्गल एकदमै रमाइलो लाग्छ, वन जङ्गलको यात्रा गर्न, वन जङ्गल घुम्न यात्रा गर्न एकदमै रमाइलो लाग्छ। गुराँस चाहिँ चारैतिर फुलिसकेको छ, एकदमै रमणीय वातावरण रहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले, गुराँस अग्लो अग्लो बोटमा फुलिरहेको छ। गुराँसका फुलहरू वन जङ्गलमा चराचुरुङ्गीको आवाज पनि आइरहेको छ एकदमै। ल हेर्नुहोस् दृश्यमा गुराँस टपक्क फुलिरहेको छ, कति राम्रो फुलिरहेको छ गुराँस। मनै लोभ्याउने नेपालको राष्ट्रिय फुल गुराँस कति राम्रो फुलिरहेको छ। एकदमै आकर्षक मनमोहक रहेको छ गुराँसको फुलहरू। दृश्यमा देख्न सक्नुहुन्छ तपाईहरूले गुराँसको फुल। चारैतिर रहेको छ गुराँस, एकदमै आकर्षक मनमोहक रहेको छ। हिउँदोमा अझ पानी पर्यो भने चाहिँ अझ राम्रो फुल्ने गर्दछ। यो पालि पानी कम पर्यो, त्यसैले फुल फुलेपछि झर्ने गरेको छ फुलहरू। पानी पर्यो भने चाहिँ लामो समयसम्म रहन्छ बोटमा फुलहरू। ल हेर्नुहोस् साथीहरू, दृश्यमा गुराँस एकदमै आकर्षक मनमोहक तरिकाले फुलिरहेको छ। एकदमै आकर्षक मनमोहक रहेको छ दृश्यमा। साथीहरूलाई कस्तो लाग्छ भिडियो, सल्लाह सुझाव प्रतिक्रिया गर्नुहोला। आगामी समयमा पनि योभन्दा राम्रो भिडियो बनाउने कोसिस गर्दछु। सबैजना साथीहरूलाई भिडियो मन पराइदिनु होला। हस्, सबैजना साथीहरूलाई धन्यवाद।